आज 1 तारिक कालिम्पोङको यो प्रेस मिडिया तर्फबाट कालेबुङ सिक्किम All Highway Taxi Owners Driver Welfare एसोसिएसनका म अध्यक्ष राजु गुरुङद्वारा एउटा हामीलाई इन्भिटेसन आठौँ छराती सम्मान दिवस 2026 कालिम्पोङ सिक्किममा आयोजन गरेको थियो। त्यस आयोजनमा हाम्रा कालिम्पोङको association Kalimpong Sikkim All Highway Taxi Owners Driver Welfare एसोसिएसनलाई पनि निमन्त्रणा दिएको थियौँ। त्यस निमन्त्रणामा स्वयं मोटर भेहिकल, ट्रान्सपोर्ट मोटर भेहिकलले एउटा चिठी इन्भिटेसन हामीलाई पठाएको थियो। त्यो इन्भिटेसन हामी त्यो मुताबिक हामीले यो त्यस प्रोग्राममा हामी सम्मिलित भएका थियौँ। त्यसको आधारमा हामी उहाँ गान्तोकमा पुग्यौँ। हामी सातजना टोल लिएर एसोसिएसनका र उहाँले धेरै नै हामीलाई सत्कार सम्मान दिनुभयो। विशेष सिक्किमका CM, chief minister Shri Prem Singh Tamang Golay, Government of Sikkim, साथै Shri Manish Pradhan, Secretary Transport Department, Government of Sikkim, साथै Sonam Angduk Bhutia, Chairman All Sikkim Charathi Welfare Board, साथै त्यसमा Shri Madan Century, Honourable Advisor Transport Department, Government of Sikkim, STA Sikkim Transport Authority Gangtok Motor Transport Roshan sir, साथै त्यसमा main line Gangtok president Dinesh Tamang अनि उर्गेन लामाज्यूको उपस्थितमा हामीलाई सबैलाई यस कालिम्पोङ एसोसिएसनको लागि निमन्त्रणा पठाएको थियौँ र हामी उहाँहरूको धेरै धेरै ऋणी छौँ, किन फर्स्ट टाइम अब हामीलाई कालिम्पोङ एसोसिएसनको लागि उहाँहरूले निमन्त्रणा दिएर बोलाएको। यसमा हामी कालिम्पोङ मात्रै सिन्डिकेटको मात्रै नभएर समस्त कालिम्पोङका मानिसहरू साथै कालिम्पोङको यस सिन्डिकेटबाट यातायात गर्ने प्यासेन्जरहरूले पनि उहाँप्रति धेरै नै आभार प्रकट गरेका छौँ र यसमा हामीलाई खुसी लाग्दैछौँ। र यसपालि फर्स्ट टाइम हामीलाई सिक्किमबाट यस्तो निमन्त्रणा आएर हामीलाई बोलाएकोमा हामी एकदमै हर्षित छौँ र यसमा हामी सिक्किमका चिफ मिनिस्टरलाई हामी विशेष त धन्यवाद दिन चाहन्छौँ, उहाँले हामीलाई यसरी निमन्त्रण दिएर बोलाएकोमा। अन्त हाम्रा अन्य सदस्यहरू पनि द्वारा पनि तपाईँहरूलाई यस सिएमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अन्य उच्च पदाधिकारीहरूलाई पनि हामी उताबाट धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले किन गरेको भने चाहिँ हामीले अब यो जानकारी चाहिँ हामीले सिक्किमको प्रेस मिडियालाई पनि जाओस् भनेर हामीले एउटा कालिम्पोङको प्रेस मिडिया मार्फत चाहिँ अब यो हामीले सोसियल मिडियामा हामीले यो जानकारी दिइरहेका छौँ। तपाईँहरूले पनि यस प्रेसलाई तपाईँहरूले यसलाई ब्रोडकास्ट गरिदिनुहोस्, किन हाम्रो यो संस्थाको पहिलो सिक्किम र कालिम्पोङको रिलेसन सम्बन्ध चाहिँ हाम्रो अहिलेदेखि होइन हो, उहिलेदेखि नै त्यसरी ट्रान्सपोर्ट चलाइरहेको थियौँ र हाम्रो सिक्किमको मात्रै नभएर कालिम्पोङको पनि यसमा मेम्बरहरू पनि हामी सहमत छौँ। यसमा सिक्किमकाबाट पनि जति पनि गुरुजीहरू कालिम्पोङ आउँछौँ, गाडी खेप्छौँ, उहाँहरूलाई पनि हामी कालिम्पोङ एसोसिएसनबाट उहाँहरूलाई पनि हामी जसरी नै कालिम्पोङको सिन्डिकेटका एसोसिएसनका मेम्बरहरूलाई हामीले सहुलियतहरू दिइरहेका छौँ, त्यस्तै हामी सिक्किमबाट आउने चालक गुरुजीहरूलाई पनि हामीले सहुलियत दिइरहेका छौँ। त्यसमा हामीले एक दुईवटा पोइन्ट चाहिँ के भन्नु भने हाम्रो एक्सिडेन्टल इन्सुरेन्स हामीले 5 लाखको गरेको थियौँ त्यो एसोसिएसनबाट। त्यो हामीले बङ्गालको मात्रै चालक गुरुजीलाई नभएर सिक्किमबाट तर्फबाट आउने, कालिम्पोङबाट आउने उहाँ गुरुजीहरूलाई पनि हामीले त्यो दिएका छौँ। मेडिकल हेल्थ इन्सुरेन्स त्यो पनि हामीले 1 लाखको त्यो पनि हामीले ती चालक गुरुजीहरूलाई हामीले सहुलियत दिइरहेका छौँ। र फ्यामिली हेल्थ इन्सुरेन्स त्यो पनि 50,000को त्यो पनि हामीले ती चालक गुरुजीहरूलाई हामीले त्यो दिइरहेका छौँ र दुःखको कार्यमा पनि हामीले ती सहुलियतहरू दिइरहेका छौँ र रिटायरमेन्ट एजको लागि पनि हामीले यी एसोसिएसनबाट त्यति प्रबन्धहरू मिलाइरहेका छौँ। र हाम्रो सिक्किमबाट जति पनि गाडी यस एसोसिएसनमा आउँछ, सिक्किमबाट आउने रम्फू, सिङताम, नाम्ची, राबङ्ला, मङ्गन, जति पनि सबै जति पनि यात्री गुरुजीहरू यहाँ हाम्रो कालेबुङ सिक्किम अल हाइवे ट्याक्सी ओनर्स एसोसिएसनबाट बुकिङ भएर उहाँहरू सिन्डिकेट जान्छ, उहाँहरू सबै सदस्यहरूलाई हामीले यस एसोसिएसनले उहाँहरूलाई पनि हामीले मेम्बरसिप दिएर उहाँहरूलाई पनि यस सहुलियत दिएर हामीले केही उनीहरूलाई पनि राहत दिइरहेको छौँ।
विशेष त आज यहाँ उपस्थित हुनुभएको प्रेस मिडियाका साथीहरूलाई गोर्खे अभिनन्दन भन्दै आज किन अचानक यसरी कालिम्पोङ सिक्किम All Highway Taxi Owner Driver Welfare एसोसिएसनले यसरी प्रेस मिट गर्नुपर्ने पर्यो भन्ने विषयमाथि म प्रकाश पार्न चाहन्छु। विशेष गरी 27 जुलाई 2026 को दिन छिमेकी राज्य सिक्किममा सारथी सम्मान आठौँ स्थापना दिवस सारथी सम्मान कार्यक्रम रहेको थियो। त्यसमा अचानक हामीलाई पनि सिक्किमदेखि बोलाइएको थियो र हामी एकदम हर्षको साथ यस कार्यक्रममा उपस्थित हुन पायौँ। विशेष गरी विगत धेरै समयदेखि कालिम्पोङ र सिक्किमलाई जोड्ने एउटा माध्यम भएर कालिम्पोङ सिक्किम All Highway Taxi Owner Driver Welfare एसोसिएसनले काम गरिरहेको छ। यात्रुहरूलाई ओसार पसार गर्ने, यात्रीहरूको सुविधाको निम्ति जुन कार्य गरिरहेको छ र कालिम्पोङ सिक्किम अल हाइवे एसोसिएसनको कार्यप्रणालीहरू देखेर उहाँहरूले छानबिन गरेर हामीलाई विशेष गरी कालिम्पोङबाट निम्ताएको थियो। हुन त बङ्गालका विभिन्न जग्गाहरूबाट यसरी अनेक धेरै संस्थाहरूलाई पनि निमन्त्रणा दिएको रहेछ। त्यहाँ गएर हामीलाई थाहा भयो र त्यस कार्यक्रममा हामी उपस्थित भयौँ र यस विषयमाथि प्रकाश पार्दै हाम्रो संस्थाका सभापति महोदयले के कस्तो कार्यक्रमहरू रहेको थियो तपाईँहरूले विस्तृत जानकारी दिनुहुनेछ। विशेष गरी आठौँ सारथी सम्मान दिवस 2026 को उपलक्ष्यमा जुन चाहिँ सम्माननीय मुख्यमन्त्री महोदयले जुन चाहिँ कालिम्पोङ सिक्किम All Highway Taxi Owner Driver एसोसिएसनलाई त्यत्रो मञ्चमा बोलाएर एउटा सम्मान गरेकोमा आज हामी कालिम्पोङ सिक्किम ड्राइभर एसोसिएसन लगायत सम्पूर्ण कालिम्पोङवासी तपाईँप्रति आभार प्रकट गर्दछौँ र मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र आगामी दिनहरूमा पनि यसरी नै तपाईँ र हाम्रो सम्बन्ध यसरी नै नङ र मासुको जस्तो सम्बन्ध बसिरहोस् भन्ने आशा साँचेको छौँ। र विशेष गरी यस कार्यक्रम सफल गराउनमा प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा जति पनि तपाईँका सहयोगीहरू हुनुहुन्थ्यो, माननीय मुख्यमन्त्रीको सहयोगी हुनुहुन्थ्यो, उहाँहरू सम्पूर्णलाई यस्तो मञ्चमा हामीलाई बोलाइदिनु भएकोमा हामी तपाईँहरूलाई पनि मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। धन्यवाद।